This is Yoho TV.
Hello, नमस्ते एभ्रिवान, म रक्षा श्रेष्ठ। तपाईँहरू हेर्दै हुनुहुन्छ युथको आवाज मात्र योहो टिभीमा। र आज हामी फेरि पनि नयाँ टपिक लिएर आइसकेका छौँ तपाईँहरूको माझमा। र आज हामीहरू छौँ चाबेलको केएल टावरमा। हेलो, नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
रोहित गुरुङ।
रोहित गुरुङ। रोहित गुरुङजीलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
Thank you, thank you so much.
अनि के गर्नुहुन्छ नि स्टडी?
हजुर, ब्याचलर पढ्दैछु, प्लस हजुरको टिचिङ काम गर्छु अलिअलि ट्युसन।
के भनेपछि स्टडी जब दुवै?
हजुर।
धेरै राम्रो हो होइन र?
हजुर, सँगै लानुपर्ने हुन्छ। अब कता कता पढ्दै केही गर्दाखेरि I think it's like free time हुँदैन, अनि अलिकति आफूलाई बिजी राख्दाखेरि चाहिँ कता कता सहयोग पुगिरहेको हुन्छ जस्तो लाग्छ। अनि आज पकेट मनी पनि भइहाल्यो।
एकदम राम्रो विचार छ। अनि यहाँ केएल टावरमा चाहिँ के गर्नु आउनुभयो नि?
सो आज हाम्रो सुबिन भट्टराईजीको समर लभ भन्ने चाहिँ मुभी चलिरहेको छ, सो त्यसकै लागि आएको।
ए, मुभी हेर्नु आउनुभएको? आजको हाम्रो टपिक पनि मुभी नै छ, सो रमाइलो हुने भयो आज तपाईँसँग कुरा गर्दा होइन र?
Okay, that's great. हजुर।
ल, अनि नेपाली मुभीहरू कतिको हेर्नुहुन्छ नि?
सो लिटरली कुनै कुनै अब जस्ट साथीहरूले हुन्छ नि, कुनै फिल्म एकदमै राम्रो बनाएछ अथवा ट्रेलरहरू युट्युबमा आइरहेको हुन्छ, अनि सो युट्युबलाई चाहिँ अलमोस्ट जहिले पनि फलो गरेर राख्दाखेरि चाहिँ कुनै कुनै राम्रो ट्रेलर लाग्यो भने चाहिँ ओके सबैजना जाउँ त जाउँ भनेर कलेक्ट गरेर हिँडिन्छ।
भनेपछि नेपाली मुभी हेर्नु आउनु अगाडि पहिला ट्रेलर हेर्नुहुन्छ, अनि ट्रेलर राम्रो भएपछि मात्रै आउनुहुन्छ नि?
हजुर, एक्ज्याक्टली, किनकि अब ट्रेलरमै एउटा ट्रेलर भन्ने कुरा पनि के हुनुपर्छ भने अलिकति दर्शकहरूलाई चाहिँ उत्साहजनक हुनु पऱ्यो, अनि त्यसपछि अलिकति के छ कन्टेन्ट, के छ भित्रको कुराहरू, त्यो गर्न अलिकति क्युरियोसिटी जनाइदियो भने अभियसली सायद आउँछन् होला।
हजुर, अनि तपाईँलाई मनपर्ने हिरो हिरोइन चाहिँ को हो नि?
ओके, सो नेपालीमा चाहिँ
हजुर, नेपालीमा।
अब अनमोल केसी दाई मनपर्छ।
अनमोल केसी दाई। अनि हिरोइनमा?
हिरोइनमा चाहिँ त्यस्तो खासै चाहिँ लाग्दैन।
नेपाली हिरोइन नै चिन्नुहुन्न?
ओके, नेपाली हिरोइन त अलिअलि चिनेर हुन्छु, बट कोही पनि त्यस्तो खास चाहिँ लाग्दैन। अब अलमोस्ट हजुरको मुभी भनेको हजुरको अब दिपाश्री निरौला दिदीको, दिपक दाईको, उनीहरूको मुभी चाहिँ अब जस्ट अब चलिरहेको हुन्छ एकदमै।
कमेडी मुभी चाहिँ अलिक धेरै हेर्नुहुन्छ?
हजुर, कमेडी प्लस अलिकति रोमान्टिक मुभीहरू पनि राम्रै लाग्छ। एक्सन चाहिँ नेपाली त्यति राम्रो लाग्दैन, अझ ढिस ढिस ढिसवाला फिलिङ्सहरू भएर। सो एउटा कमेडी मुभी अनि प्लस रोमान्टिक मुभी हो भने चाहिँ obviously I go to watch.
अनि हाम्रो नेपाली हामी दर्शकहरू चाहिँ नेपाली मुभी भन्दा पनि हिन्दी मुभीहरूलाई चल्यो भने चाहिँ हलमा हेर्नु गइहाल्छ नि होइन, के लाग्छ तपाईँलाई?
Okay, so it's all depend upon trailer जस्तो लाग्छ मलाई चाहिँ, किनकि एउटा कुनै फिल्मको ट्रेलर राम्रो छ भने अभियसली हेर्न जान्छ। अनि त्यसपछि हिन्दी मुभीको तुलनामा चाहिँ फर इक्जाम्पल मैले 6 महिना जति भयो I haven't watch Hindi movie, किनकि मलाई अहिले कुनै राम्रो ट्रेलर हिन्दी मुभीको पनि ट्रेलर जस्तो लाग्दैन। तर नेपालीको चाहिँ अब समर लभ मैले पढेँ, अनि त्यसपछि I feel like पढिसकेपछि अब उनीहरूले चित्रमा कसरी उतार्छ अथवा क्यामेरामा कसरी उतार्छ भनेर त्यो एउटा क्युरियोसिटी भएर चाहिँ समर लभ चाहिँ हेर्न आएको हो।
Okay, thank you so much, तपाईँको अमूल्य टाइम निकालिदिनु भयो, धन्यवाद।
Okay, you welcome.
Hello, नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
अस्मिता भुजेल।
अस्मिता भुजेलजीलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
Thank you.
अनि आज त एकदमै वेदरले च्यालेन्ज दिइरहेको छ, यस्तो जाडो छ। मेरो त काम नभएको भए त म सुतिरहेको बस्थेँ। तपाईँ चाहिँ के गर्नु आउनुभयो नि यस्तो जाडोमा पनि?
म चाहिँ साथीहरूसँग घुम्न आएको।
ए, घुम्नुलाई? ओके। हामीहरू चाहिँ सधैँ हाम्रो युथको आवाज भन्ने प्रोग्राममा चाहिँ एउटा एउटा नयाँ टपिक लिएर आइरहेका हुन्छौँ र आजको हाम्रो टपिक रहेको छ मुभिज।
मुभी
मुभी कतिको हेर्नुहुन्छ नि?
हेर्न त हेर्छु, त्यति धेरै चाहिँ हेर्दिनँ।
कुन चाहिँ मुभी हेर्नुहुन्छ? इङ्ग्लिस, हिन्दी, नेपाली, कुन चाहिँ मुभी हेर्नुहुन्छ प्रायः जस्तो?
प्राय हिन्दी अनि हल्का नेपाली।
नेपाली चाहिँ किन नि हल्का मात्रै, नेपाली भनेर नेपाली हल्का मात्रै भन्नु पाउँछ र?
नेपाली चाहिँ अलिक धेरै पछि रिलिज हुन्छ अनि हिन्दी चाहिँ चाँडै हुन्छ।
ल ल, ठिकै छ। अनि तपाईँलाई फेभरेट एक्टर एक्ट्रेस चाहिँ को हो नि?
नेपाली?
हजुर,
नेपालीमा चाहिँ प्रदीप खड्का,
प्रदीप खड्का। अनि हिरोइनमा?
हिरोइन स्वस्तिमा खड्का।
सीमा खड्का। अनि अर्को हाम्रो क्वेसन, दर्शकहरू किन चाहिँ प्राय नेपाली मुभीलाई चाहिँ प्रायोरिटी नदिएर हिन्दी मुभीलाई चाहिँ दिन्छ?
त्यो चाहिँ किनभने नेपाली मुभी चाहिँ अलिकति पहिला जस्तो हुन्थ्यो नि, अहिले चाहिँ त्यस्तो हुँदैन क्या।
किनभने अहिले त झन् अहिले 3-4 वर्ष भयो नेपाली मुभीहरू पहिलाभन्दा त अलिकति बेटर बनेको छ जस्तै लाग्दैन तपाईँलाई? पहिला हेरिकन चाहिँ
छन चाहिँ छ, तर हिन्दीमा चाहिँ अलिकति अब हुन्छ नि, हिरोहरू भयो अलिक चेन्ज हुन्छ नि त, त्यही भएर नि हिरो पुरै नयाँ नयाँ लिएर आउनको लागि चाहिँ त्यही भएर नि।
तपाईँले नेपाली मुभी हेर्नै हुँदैन जस्तै झन् यतिकै कमेन्ट गर्ने त।
नेपाली चाहिँ म प्रायः मनपर्ने हिरोको मात्रै हेरिरहेको हुन्छु, त्यति धेरै।
भनेपछि नेपाली मुभी हेर्नुहुन्न धेरै, हिन्दी चाहिँ हेर्नुहुन्छ?
हिन्दी चाहिँ हेर्छु।
ल, ठिकै छ। अनि नेपाली मुभीलाई अझै स्तरीय बनाउनु चाहिँ के गर्नुपर्छ होला त? त्यसो भए हिन्दी मुभी मात्रै राम्रो भन्नुहुन्छ तपाईँले, नेपाली मुभीलाई स्तरीय बनाउनु चाहिँ के गर्नुपर्छ मेकर्सहरूले?
लाइक अब नेपालकै कति ठाउँ पनि त राम्रो छ नि त, अहिले चाहिँ बाहिर गएर चाहिँ अब
हजुर, अहिले त अलिकति आउट अफ कन्ट्री चाहिँ सुटहरू भइरहेको हुन्छ, हाम्रो नेपाली मुभीहरू इम्प्रुभ भइरहेछ नि होइन र पहिलाको भन्दा?
पहिलाको भन्दा इम्प्रुभ चाहिँ भएको छ।
ल, ठिकै छ, thank you so much.
Thank you.
Hello, नमस्ते।
नमस्ते, मेरो नाम चाहिँ दिल बिसी।
हजुरको शुभ नाम? बेसी हजुरलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
धन्यवाद।
अनि आज यति जाडोको मौसममा चाहिँ के गर्नु आउनु भयो नि यहाँ केएल टावरमा?
केएल टावरमा यसो एसी हुँदो रहेछ, त्यही भएर यसो एसीको तातो हावा खान आएको यहाँ।
त्यति मात्र हो कि अरू पनि केही?
यत्तिकै घुमघामको लागि।
ठिकै छ। हामीहरूको प्रोग्राममा चाहिँ हामीहरूले सधैँ नयाँ नयाँ टपिक लिएर आइरहेका हुन्छौँ र आजको हाम्रो टपिक रहेको छ मुभिज। मुभिज कतिको हेर्नुहुन्छ नि?
ठिक ठिकै।
ठिक ठिकै। प्रायः जस्तो कुन मुभी हेर्नुहुन्छ? नेपाली, इङ्ग्लिस, हिन्दी, तामिल, कुन चाहिँ हेर्नुहुन्छ?
प्रायः जसो चाहिँ इङ्ग्लिस हेर्छु।
इङ्ग्लिस मुभी हेर्नुहुन्छ। अनि तपाईँको फेभरेट एक्टर एक्ट्रेस?
इङ्ग्लिसको?
हिन्दी, नेपाली कुन कुनको हेर्नुहुन्छ त्यहीहरूको?
ओके, नेपालीको भन्नुपर्दा चाहिँ प्रदीप खड्का अनि हिरोनी चाहिँ Niruta Singh, as a old वेकोले हेर्दाखेरि चाहिँ।
हजुर, निरुता सिंह र प्रदीप खड्का। मलाई पनि, मेरो पनि फेभरेट हो निरुता दिदी चाहिँ। अहिले उहाँको मुभी आउँदैछ नि होइन, दाल भात तरकारी। सो अनि दर्शकहरू चाहिँ हाम्रो किन प्राय नेपाली मुभीलाई चाहिँ प्रायोरिटी नदिएर हिन्दी इङ्ग्लिस मुभीलाई चाहिँ प्रायोरिटी दिइरहन्छ?
मेनली भनेको फिल्ममा चाहिँ कथावस्तु नै चाहिन्छ। अनि कथावस्तु भन्दा नि पहिला सुरु अब यो अहिले यो कम्युनिकेसनको वे टाइममा युजली कथावस्तु र एउटा ट्रेलरले नै मान्छेले इम्प्याक्ट गर्छ। ट्रेलरमा राम्रो कथावस्तु देखाएको छ भने चाहिँ obviously it attract the people होइन, टु सी the people फिल्मको लागि। अब त्यही हो, कथावस्तु नै राम्रो हुनुपर्छ।
मलाई चाहिँ यस्तो लाग्छ कि दर्शकहरूले नेपाली मुभी चाहिँ हेर्नु नगइकन नै यत्तिकै कमेन्ट्सहरू गरिरहन्छ नि, नेपाली मुभी यो त्यो अब राम्रो छैन यताउति भनेर नेगेटिभ कमेन्ट्स नै गरिरहन्छ नि। तपाईँलाई चाहिँ के लाग्छ, दर्शकहरूले नेपाली मुभी हेरेर कमेन्ट गरेको कि नहेरेर नै कमेन्ट गरेको जस्तो लाग्छ?
युजली नेपालीको बानी चाहिँ अरूको कुरा सुनेर चाहिँ कमेन्ट गर्ने बानी हुन्छ।
हजुर हजुर, एकदम हो यो चाहिँ।
त्यही भएर चाहिँ अब युजली नगए तापनि अर्को कुरा सुन्ने, ए फलानाले यो भनेको छ सायद नराम्रो नै होला भन्ने सोच चाहिँ थटले नै कमेन्ट गर्ने गर्छन्।
अनि हाम्रो नेपाली मुभीलाई स्तरीय बनाउनु चाहिँ अझै के गर्नुपर्छ जस्तो लाग्छ तपाईँको विचारमा चाहिँ?
अब स्तरीय बनाउन मेनली चाहिँ अब राइटरहरू राम्रो हुनुपर्छ। अनि त्यसपछि जुन चाहिँ छायाङ्कन भन्ने हुन्छ त्यसमा पनि अलिकति कुनै कुनै डाइरेक्टरहरूलाई चाहिँ छ भने चाहिँ अरूहरूलाई चाहिँ अलिकति अपलिफ्ट गर्न लागि हार्डवर्क चाहिँ चाहिएको छ जस्तो लाग्छ मलाई।
Okay, thank you so much, thank you. Hello, नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
मेरो शुभ नाम प्रेम लामा।
प्रेम लामाजी, तपाईँलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
हजुर, धन्यवाद।
अनि के गर्नुहुन्छ नि स्टडी?
म स्टडी म्यानेजमेन्ट अहिले +2 पढ्दैछु।
अनि यहाँनिर आज चाहिँ केएल टावरमा चाहिँ के गर्नु आउनुभयो नि? सपिङ हो कि के हो?
केबल टावरमा चाहिँ अब यसो अब हाम्रो यो ग्याल्पो ल्होसार भन्छ, अब त्यसैको अब अलि अब रमाइलो अब एक अब यो फ्राइडे चाहिँ यता केबल टावरतिर यसो घुमाउँ भनेर रमाइलो गरौँ भनेर आएको।
हजुर, अनि हाम्रो यो प्रोग्राम युथको आवाज भन्नेमा चाहिँ हामीहरूले नयाँ नयाँ टपिक लिएर आइरहेको हुन्छौँ। सो आजको चाहिँ हाम्रो टपिक रहेको छ मुभिज। मुभिज कतिको हेर्नुहुन्छ नि?
मुभिज चाहिँ म धेरै नै हेर्छु।
धेरै नेपाली, इङ्ग्लिस, हिन्दी कुन चाहिँ मुभी हेर्नुहुन्छ प्रायः जस्तो?
प्रायः जस्तो म नेपाली मुभी नै धेरै हेर्छु, धेरै मन।
वा, नेपाली मुभी हेर्नुहुन्छ।
हजुर हजुर।
अनि नेपाली मुभी हेर्नुहुन्छ भने तपाईँको फेभरेट हिरो हिरोइन चाहिँ को हो नि?
मलाई चाहिँ सबभन्दा फेभरेट हिरो भन्नाले अब मलाई अब हुन त सबै फिल्महरू मनपर्छ, तर मलाई अब आफूलाई मनपर्ने हिरो चाहिँ अनमोल केसी नै मनपर्छ, अलि धेरै नै उहाँलाई मनपर्छ उहाँको फिल्महरू।
अनमोल केसी। अनि हिरोइनमा चाहिँ
हिरोइन चाहिँ त्यही हो अब यो सृष्टि श्रेष्ठ,
सृष्टि श्रेष्ठ। भनेपछि अनमोल केसी र सृष्टि श्रेष्ठको मुभी अस्ति हेर्नुभयो होला होइन, गाजलु भन्ने?
उहाँको फिल्महरू गाजलु धेरै हेरिसक्यो हजुर।
भनेपछि तपाईँले नेपाली मुभीहरू चाहिँ प्रायः हेर्नुहुन्छ हिन्दीहरू भन्दा?
हिन्दीहरू भन्दा पनि म त यो नेपाली मुभिजहरू धेरै नै हेर्छु, धेरै अब जतिखेर अब नेपाली मुभीहरू रिलिज अब यस्तै चल्छ चल्छ भनेर अब तिनीहरू उ गर्नु लाग्यो होला, अब मलाई एकदम खुसी भएर अब त्यो मुभी हेर्न अब कहिले आउँ कहिले आउँ जस्तो हुन्छ।
अनि हाम्रो नेपाली मुभी र हिन्दी मुभीको कम्पेरिजनमा चाहिँ नेपाली मुभीमा चाहिँ के कमी कमजोरी छ जस्तो लाग्छ तपाईँलाई?
अब नेपाली मुभी त्यही हो नि, अब यो बाहिरतिर इन्डियातिरको बाहिरतिर मुभीहरू अब तिनीहरू अब खै अब त्यस्तै अब एकदम त्यो अब खै अब त्यो
पिक्चर क्वालिटी राम्रो हुने हो कि हिन्दी मुभीहरूको कि कस्तो?
हिन्दी मुभीहरू क्वालिटी राम्रो हुन अब त्यस्तै उनीहरू लगानी त्यस्तै अब धेरै दुःख स्ट्रगलहरू गर्छ होला होइन, त्यस्तै मेहनतीहरू धेरै गर्छ होला, स्टोरीहरू धेरै उनीहरू डिपली सोचेर गर्छ होला, त्यही हो।
स्टोरी राम्रो हुने।
अब नेपाली मुभीमा अब अलि खै अब त्यो
नेपाली मुभी पनि त पछिल्लो समयदेखि लिएर अब अहिले त धेरै राम्रो राम्रो बनिरहेछ नि होइन र?
मुभीहरू धेरै राम्रो आइरहेछ अहिलेको, अब पहिलाको भन्दा पनि अब अहिले नयाँ अब न्यू न्यू हिरोहरू जस मुभीहरू राम्रो राम्रो अहिले त अब हाम्रो यो बाहिरतिरको मुभीहरूभन्दा अहिले अब हाम्रो नेपालीको मुभी पनि त्यति कम छैन, अहिले राम्रै छ। अब
हजुर, भनेपछि अब अहिले चाहिँ नेपाली मुभीहरूमा चाहिँ इम्प्रुभमेन्ट भइरहेको छ पहिलाभन्दा चाहिँ तपाईँको विचारमा?
पहिलाभन्दा अब धेरै राम्रै छ अहिले नेपाली मुभी। अब अहिले चाहिँ अब यो साउथ बाहिरतिरको मुभी अहिले चाहिँ उनीहरू जस बराबरैमा अब छ,
नेपाली मुभी हिन्दी मुभीहरू चाहिँ बराबरमा नै आयो।
बराबरीमै छ जस्तो लाग्छ। अब त्यो हिन्दी मुभी धेरै अब ठुलो होइन, अब नेपाली मुभीलाई त्यति अब नराम्रो भन्न मिल्दैन, जे होस् बराबरी उसमै जान्छ।
हजुर, thank you so much.
Thank you त।
Hello, नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
प्रमोद।
प्रमोद खरेल?
प्रमोद गिरी।
प्रमोद गिरीजी, तपाईँलाई स्वागत छ हाम्रो प्रोग्राम युथको आवाजमा।
Thank you.
अनि के गर्नु आउनुभयो नि यहाँनिर केएल टावरमा आज यस्तो जाडो मौसममा?
म चाहिँ साथीहरूसँग यसो घुमघाम गर्न अनि प्लस अब के भन्छ मुभी हेर्ने पनि प्लान छ।
ओ मुभी, आजको हाम्रो टपिक पनि मुभी नै छ। कतिको हेर्नुहुन्छ नि movies, Nepali movie, Hindi movie, कुन चाहिँ मुभी चाहिँ धेरै हेर्नुहुन्छ?
म चाहिँ इङ्ग्लिस मुभिजहरू धेरै हेर्छु।
किन नि नेपाली मुभी चाहिँ हेर्नुहुन्न?
नेपाली मुभिज चाहिँ खासै हेर्दिनँ because के के मुभी
किन चाहिँ हेर्नुहुन्न नेपाली मुभी भन्नुहोस् त यति।
होइन, नेपाली मुभिजहरू चाहिँ के के मुभिजहरू चाहिँ मैले जुन हेरेको छ त्यो चाहिँ राम्रै छ। फर इक्जाम्पल
लास्ट टाइम कुन चाहिँ हेर्नुभयो नेपाली मुभी?
पशुपति प्रसाद।
पशुपति प्रसाद भनेको त कब कहाँ चलेको होइन, त्यसपछि पनि त धेरै धेरै राम्रो राम्रो नेपाली मुभीहरू आइसक्यो नि, हेर्नु भएको छैन र?
त्यसपछि चाहिँ मैले केही ट्रेलर्सहरू हेरेको छ, बट then रिभ्युजहरू चाहिँ खासै आएको पनि थिएन। एन्ड then मैले पुरानो केही अरू फिल्महरूमा पनि त्यस्तै रियलाइज गरेको थिएँ क्या, नेपाली फिल्महरूमा चाहिँ अब सिनेमाटोग्राफीदेखि लिएर ब्याकग्राउन्ड म्युजिकदेखि लिएर स्मल स्मल डिटेलहरू पनि अलि प्रेजेन्टेसनहरू चाहिँ राम्रो हुँदैन कि जस्तो लाग्छ क्या मलाई चाहिँ।
त्यसो भए हाम्रो नेपाली मुभीलाई अझै स्तरीय बनाउनु चाहिँ के गर्नुपर्छ होला?
जस्तै पशुपति प्रसाद अनि फर्स्ट लभ जुन दुईवटा नेपाली मुभी छ जो चाहिँ मलाई इन्ट्रेस्टिङ लाग्यो अनि त्यसको प्रेजेन्टेसन पनि राम्रो लाग्यो। सो यदि नेपाली मुभिजहरूमा पनि डिरेक्सनदेखि लिएर सानो सानो डिटेलहरूलाई चाहिँ राम्ररी के भन्छ फोकस गऱ्यो भने चाहिँ राम्रो बन्छ नेपाली फिल्महरू पनि।
अहिले त नेपाली मुभी पहिलाभन्दा त धेरै राम्रो बनिरहेछ नि होइन? हाम्रो नेपाली मुभी चाहिँ आउट अफ कन्ट्री गएर पनि त सुटहरू गरिराखेको छ होइन, पहिलाभन्दा त राम्रो बनेको छ जस्तो लाग्दैन? के लाग्छ नि तपाईँलाई चाहिँ, तपाईँको विचारमा चाहिँ?
आउट अफ कन्ट्री गएर मात्र नेपाली फिल्म चाहिँ राम्रो बन्छ जस्तो चाहिँ लाग्दैन because के भन्छ हाम्रो नेपालमा पनि त कति ब्युटिफुल सिनहरू छ, नेचुरल के भन्छ नेपाल त नेचुरल रिसोर्सेसको के भन्छ।
नेपाली मुभीहरूको सुट आउट अफ कन्ट्री गयो भने चाहिँ राम्रो हुँदैन भन्नुभयो तपाईँले, नेपालमा नै गरेको चाहिँ राम्रो लाग्छ त?
हजुर, नेपालमै गरेर इभन पशुपति प्रसादमा खालि त्यो स्वयं के अरे पशुपतिनाथको जस्ट सानो एरियामा मात्र त्यो फिल्म पुरा सकिन्छ, त्यही पनि त्यो फिल्म कस्तो राम्रो छ नि त, सबैलाई मन परेछ। सो डाइरेक्टरहरूले चाहिँ अब सानसानो कुराहरूलाई चाहिँ फोकस गर्नुपर्छ जस्तो लाग्यो क्या। अब विदेशतिर गएर पैसा खर्च गरेर भन्दा पनि यही
त्यही त, नेपालमा यति राम्रो राम्रो ठाउँहरू छ तर पनि डिरेक्टरहरू चाहिँ किन आउट अफ कन्ट्री गएर नै सुट गरिरहेछ?
त्यो चाहिँ किनकि त्यो एउटा फेसनै भइसक्यो क्या, अब बाहिर विदेशतिर सुटिङ गरेको छ अनि फेरि ए
बाहिरको सिन राम्रो आएपछि यत्तिकै नै मुभीहरू चल्छ भन्ने उहाँहरूको सोच जस्तो लाग्छ तपाईँलाई?
हजुर, उहाँहरूको त्यस्तै सोच छ, तर I think त्यो सम्भव त्यो चाहिँ वर्क गर्दैन। कुनै कुनै टाइम कुनै कुनै स्पेसल केसेस होला, but still they have to see in the contents अनि प्लस मुभीको स्टोरी लाइनदेखि लिएर एक्टर्सको प्रेजेन्टेसनहरू, सो त्यो सबमा चाहिँ इम्पोर्टेन्ट फोकस दिनुपर्छ जस्तो लाग्छ मलाई।
अनि तपाईँको फेभरेट हिरो हिरोइन चाहिँ नेपालमा नेपाली मुभीको
नेपाली मुभीको चाहिँ समहाउ मलाई चाहिँ प्रदीप खड्का नै राम्रो लाग्छ। एन्ड
हिरोइनमा चाहिँ?
हिरोइनमा चाहिँ त्यस्तो खासै मलाई केही छैन।
हिरोइनको नामै थाहा छैन।
हिरोइनको नाम स्वस्तिमा।
स्वस्तिमा खड्का र Pradeep Khadka. Thank you so much.
Thank you.
अर्को हप्ता फेरि नयाँ ठाउँ र नयाँ टपिक लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि योहो टिभीलाई लाइक, सेयर अनि सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला, जसले गर्दा योहो टिभीको सम्पूर्ण जानकारीहरू तपाईँहरूलाई प्राप्त हुनेछन्। त्यतिन्जेलसम्मको लागि म रक्षा श्रेष्ठ बिदा हुन चाहन्छु। धन्यवाद। हेर्दै गर्नुहोला योहो टिभी।